nepalnews.com. News from Nepal as it happens.
सरकारद्वारा गठित सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्ति छानबिन आयोग सम्बन्धी विधेयक मस्यौदा गर्न गठित विशेषज्ञ कार्यदलका एक सदस्यले सरकारलाई बुझाएको प्रतिवेदनमा अझै परिमार्जन गर्नुपर्ने आवश्यकता औल्याउनु भएको छ। सरकारलाई प्रतिवेदन बुझाइसकेको भए पनि थोरै समयमा अभावका कारण सदस्यहरूले गरेका एक अर्काका कार्यहरू विस्तृत रूपमा अध्ययन गर्न नपाइएकाले यस सम्बन्धमा पुनः सरकारवालाहरूलाई विभिन्न राजनैतिक दल, अधिकारकर्मी, पीडित पक्ष, नागरिक समाजसँग परामर्श गरी आएका सुझावलाई समेटेर संसदमा प्रस्तुत गर्नुपर्ने कार्यदलका सदस्य सुमन अधिकारीले नेपाल न्युजसँग व्यक्त गर्नुभयो। पहिलो पटक पीडित पक्ष पनि समेटिएर तयार पारिएको मस्यौदा आफैमा ठूलो उपलब्धि भएको भन्दै अझै परिमार्जन गरी उत्कृष्ट बनाउनु पर्ने उहाँको भनाइरहेको छ। एउटा मस्यौदा ड्राफ्ट बुझाइसकेको छ, के छ यो मस्यौदाको बारेमा अलिकति प्रश्न पारिदिनुहोस्। तपाईँहरूका भावना कतिको प्रतिबिम्बित हुन खोजेको छ यसमा?
अब सर्वोच्चको फैसला अनुसार चाहिँ एउटा कार्यदल बनाएको थियो होइन, विषय विषय कार्यदल। यसमा चाहिँ अब सरकारी निकायको मान्छेहरू र नागरिक समाज र पीडितहरूको प्रतिनिधित्व थियो। सबै कुरो भने जस्तो त हुँदैन हुँदो रहन्छ होइन। अब क्याम्पेन गर्ने, यसो चाहियो भन्ने डिमान्ड गर्ने कुरो फरक कुरा हो, तर व्यवहारिक रूपमा गएर काम गरेर एउटा चाहिँ अब सम्झौता गर्नु पनि हुँदो रहेछ होइन। अलिकति अर्को कुरो के भयो भने हामीलाई चाहिँ यो टाइम चाहिँ अलिकति कम नै भयो। हामीले पहिलेदेखि टाइम कम हुन्छ भन्ने कुरा गरिरहेको थियौँ। त्यहाँमाथि फेरि सरकारले फेरि अलिकति हतार छ, अलिक छिटो दिनु भन्ने कुरा गरेर अनि हामी 2 दिन पहिले नै त्यो हाम्रो प्रतिवेदन बुझायौँ। र त्यति हुँदा हुँदै पनि अब तुलनात्मक रूपमा चाहिँ यो चाहिँ अब राम्रो डकुमेन्टै आएको छ भन्ने लाग्छ होइन।
उहाँले आयोगको नाम, आयुक्तहरूको नियुक्ति, विस्थापितहरूको सम्बन्ध लगायतका केही पक्षमा सुधार हुनुपर्ने उहाँको स्पष्ट भनाइरहेको छ।
शान्ति मन्त्रालयलाई, त्यसै गरेर यो भोलि गएर संसदका अथवा सांसदहरूलाई उनीहरूलाई हामीले त्यो पेस गर्नुपर्छ भन्ने लाग्छ।
यहाँलाई देखिएको जुन यहाँले भन्नुभयो नि जस्तो धेरै त्यो ड्राफ्टमा चाहिँ राख्न खोजिएका प्रोभिजनहरू जस्तो के हुन्छ नि प्रावधानहरू अलिक कमी कमजोरी भएको चाहिँ के जस्तो लाग्छ तपाईँलाई अहिले स्मरण भए अनुसार चाहिँ?
जस्तो अब के भयो भने अन्तिम दिन चाहिँ हामी एकदम हतारमै थियौँ होइन। अब मेरो काम चाहिँ के थियो भने मेरो चाहिँ म परामर्श समन्वय र विश्लेषण समितिमा थिएँ। मेरो चाहिँ अब त्यो अघिल्लो दिनसम्म चाहिँ हामी परामर्शमै थियौँ र त्यो परामर्शबाट आएको कुराहरूलाई मैले त्यो टाइपिङ गर्ने, त्यसलाई ग्रुपिङ गर्ने त्यो काम मेरो बाँकी थियो होइन। भनेपछि हामी 11:30-12 बजीसम्म त्यसैमा व्यस्त भयो। अनि अर्को साथीहरूले चाहिँ मस्यौदा समिति साथीहरूले त्यो ड्राफ्ट गर्नुभएको थियो र त्यो ड्राफ्ट चाहिँ अब हामीलाई चाहिँ अलिकति छिटो दिनुपर्ने भएन, त्यो पुरै हेर्नु पनि राम्रोसँग भ्याइनँ कि के के कुराहरू मुख्य कुराहरू हेरियो, तर चाहिँ ओभरअल पुरै चाहिँ अलिकति त्यो हेरिएन, साथीहरूको विश्वासमा त्यो चाहिँ गरियो होइन। पछि ठुल्ठुलो यसो हेर्दै जाँदाखेरि चाहिँ त्यो भयो। अनि हामी चाहिँ अब जस्तो अब यो हामीलाई चाहिँ कस्तो हुँदो रहेछ यो संविधान र कानुन अन्तर्गत चाहिँ अब सरकारी कर्मचारीले उनले त्यो अनुसार गर्नुपर्ने, हामीलाई चाहिँ अलिकति त्यो सबै कुरा त्यो मान्नुपर्ने। त्यसले गर्दाखेरि चाहिँ अलिकति अब उहाँहरूलाई हामीले चेन्ज गर्न सकेनौँ कति कुराहरू। त्यो भएपछि जस्तो सत्य आयो मात्रै हामीले भन्नुपर्छ भन्यो, भनेपछि उहाँले के भन्छ यो संविधान जे छ हामी त्यही भन्नुपर्छ, त्यहाँदेखि बढी जानु पाइँदैन भन्ने उहाँलाई कुरो आयो होइन। त्यस्तै गरी अब यो हामी चाहिँ यो प्रमुख आयुक्त जुन छ नि, आयुक्त चाहिँ अब यो न्यायाधीश नराख्नु अलिक रिजिड हुन्छ होइन, कमसेकम अलिकति नागरिक समाज मान्छे राख्नु हामीले त्यो पनि निकै प्रयास गऱ्यौँ।
अधिकारी जो आफैमा पनि द्वन्द्व पीडित हुनुहुन्छ। गत पौष 18 गते सर्वोच्च अदालतको फैसला बमोजिम आयोग गठनका सम्बन्धमा अलग अलग विधेयक मस्यौदा गर्न सरकारले गत चैत्र 13 गते कार्यदल गठन गरेको थियो। कार्यदलले 20 गते बुझाएको प्रतिवेदनमा सत्य निरूपण तथा मेलमिलाप आयोग गठन सम्बन्धी विधेयक, बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग गठन सम्बन्धी विधेयक र व्यक्ति बेपत्ता पार्ने कसुर र सजाय विधेयकका छुट्टा छुट्टै मस्यौदाहरू समेटिएको छ। त्यसैगरी हत्या, व्यक्ति बेपत्ता, यातना, बलात्कार लगायतका गम्भीर अपराधमा क्षमादान वर्जित हुने, अन्य अपराधमा क्षमादान दिँदा पीडितसँगको परामर्श र सहमति अनिवार्य हुने, पीडितको सहमति बिना मेलमिलाप नहुने, पर्याप्त परिपूरणको अधिकार लगायतको व्यवस्था प्रस्तावित गरिएको छ। सरकारद्वारा गठित सत्य निरूपण तथा मेलमिलाप आयोग, बेपत्ता पारिएका व्यक्ति छानबिन आयोग सम्बन्धी विधेयक मस्यौदा गर्न गठित विशेषज्ञ कार्यदलका सदस्य अधिकारीको भनाइ सम्बन्धी समाचार यति नै।
nepalnews.com. News from Nepal as it happens.